मिस वर्ल्ड 2018 मा नेपालको प्रतिनिधित्व गरिरहेकी शृंखला खतिवडा मिस मल्टिमिडिया र ब्युटी विथ अ पर्पोजको उपाधि जितेर मिस वर्ल्ड टप 30 मा प्रवेश गरिसकेकी छिन्। हेड टु हेड च्यालेन्जको दोस्रो राउन्डबाट बाहिरिए पनि उनले फास्ट ट्र्याक इभेन्ट्सका दुईवटा विधामा विजय हासिल गर्दै टप 30 मा आफ्नो स्थान सुरक्षित गरेकी हुन्। उनीसँगै अहिले 17 सुन्दरीहरू हेड टु हेड च्यालेन्ज र फास्ट ट्र्याक इभेन्ट्सका माध्यमद्वारा मिस वर्ल्डको टप 30 मा प्रवेश गरेका छन्। अन्य प्रतियोगीहरूले भने निर्णायक मण्डलद्वारा चुनिएर टप 30 मा प्रवेश पाउनेछन्। यस भिडियोमा हामी तपाईलाई मिस वर्ल्ड फाइनलमा शृंखलालाई चुनौती दिन सक्ने 5 प्रतिद्वन्द्वीहरूबारे जानकारी दिनेछौँ। यस पटकको मिस वर्ल्ड संस्करणमा भारतको प्रतिनिधित्व गरिरहेकी Femina Miss India Anukriti Vyas head to head च्यालेन्जद्वारा top 30 मा प्रवेश गरेकी हुन्। फ्रेन्च साहित्यमा स्नातकको डिग्री हासिल गरेकी उनले 2018 को मिस तामिलनाडुको उपाधि पनि जितेकी थिइन्। मिस वर्ल्ड 2018 मा बङ्गलादेशको प्रतिनिधित्व गरिरहेकी Jannatul Ferdous Oshi head to head च्यालेन्जद्वारा top 30 मा प्रवेश गरेकी हुन्। 18 वर्षकी उनले हेड टु हेड च्यालेन्जको दोस्रो राउन्डमा निर्णायक मण्डलका तिनै सदस्यहरूको मत प्राप्त गरेकी थिइन्। 24 वर्षीय फ्रेन्च सुन्दरी Maeva Coucke Miss World 2018 को टप मोडेल प्रतिस्पर्धा जितेर टप 30 मा प्रवेश गर्ने पहिलो प्रतियोगी बन्न पुगिन्। हेड टु हेड च्यालेन्जको दोस्रो राउन्डमा मरिससकी सुन्दरीसँग पराजित भए पनि पहिल्यै टप 30 मा आफ्नो स्थान सुरक्षित गरिसकेकी उनलाई त्यस नतिजाले भने कुनै फरक पारेन। हेड टु हेड च्यालेन्जको दोस्रो राउन्डमा शृंखला खतिवडालाई पराजित गर्दै टप 30 मा प्रवेश गरेकी सिंगापुरकी सुन्दरी भनेसा पे एक व्यावसायिक अभिनेत्री पनि हुन्। 24 वर्षीय उनले अहिलेसम्म 4वटा सिंगापुरको टेलिभिजन ड्रामामा काम गरिसकेकी छिन्। मिस वर्ल्ड 2018 मा 24 वर्षीय अमेरिकी सुन्दरी Marissa Butler Miss World sports competition जितेर टप 30 मा प्रवेश गरेकी हुन्। फुटबल, ल्याक्रोस जस्ता खेलकी कुशल खेलाडी उनले लन्डनको प्रतिष्ठित लन्डन फेसन विक इभेन्टमा पनि ऱ्याम्प वाक गरिसकेकी छिन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।